नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जेनजी र सरकार बीचको सम्झौता नयाँ पुस्ताको राजनीतिक चेतना र सहभागिताको ऐतिहासिक दस्तावेज। सम्झौतालाई कार्यान्वयन गर्न राजनीतिक दलहरूको भूमिका अनिवार्य।
हेटौँडा सडक विस्तारमा स्थानीय प्रशासनले जबरजस्ती गरेको भन्दै पीडितहरूले गराए सरकारको ध्यानाकर्षण। प्रशासनले अदालतको आदेश अवज्ञा गर्दै मानव अधिकार उल्लङ्घन गरेको आरोप।
4 महिनामा पुँजीगत खर्चको अवस्था 7.31%मा सीमित। उपभोग्य वस्तु आयातमा उछाल। सरकार बेलैमा संवेदनशील नभई आर्थिक वृद्धिमा नकारात्मक धक्का पुग्ने खतरा।
विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री रहने व्यवस्था परिमार्जन गर्ने प्रधानमन्त्रीको अभिव्यक्ति। शिक्षामा सकारात्मक सुधारको अपेक्षा, कार्यान्वयन भने चुनौतीपूर्ण।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा वाणिज्य बैंकहरूले घटाए खुद नाफा। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 13%ले कमी। बैंकिङ क्षेत्रमा दबाव रहेको स्पष्ट।
थाइल्यान्ड र कम्बोडिया बीचको सीमा तनाव लगातार बढ्दो। 4 दिनदेखि भइरहेको दोहोरो गोलाबारीका कारण 5 लाखभन्दा धेरै नागरिक घरबार छोड्न बाध्य।
र काठमाडौँमा जारी साफ महिला क्लब च्याम्पियनसिपमा इस्ट बङ्गालको लगातार दोस्रो जित। पाकिस्तानको कराची सिटी एफसी 2-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। जेनजी र सरकारबीच भएको सम्झौता नयाँ पुस्ताको राजनैतिक चेतना र सहभागिताको ऐतिहासिक दस्तावेज पनि हो। तर सम्झौताको पूर्ण वैधानिकता र कार्यान्वयनका लागि राजनैतिक दलहरूको भूमिका अनिवार्य हुन्छ। जेनजीको ऊर्जा, दलका नेताहरूको अनुभव र संविधानको मार्गदर्शनबाट मात्रै नेपालको राजनैतिक भविष्य निर्माण सहज हुने भएकाले राष्ट्र निर्माणमा यसैको योगदान आवश्यक छ। एक रिपोर्ट।
अन्तरिम सरकार र जेनजी बीच भएको 10 बुँदे सम्झौताले देशको राजनीतिक बहसलाई नयाँ मोड दिएको छ। संविधान संशोधन सुझाव आयोग गठनदेखि लिएर जनप्रतिनिधि उम्मेद्वारको उमेर 24 वर्षबाट 21 वर्षमा कायम गर्ने प्रस्तावसम्म सम्झौताका बुँदाहरूले जेनजी आन्दोलनलाई औपचारिक राजनीतिक सन्दर्भमा ल्याएको देखिन्छ। यो उपलब्धि जेनजीको राजनीतिक चेतना र बदलिँदो सामाजिक यथार्थको परिणाम पनि हो। तर यस्तो सहमतिले राज्य प्रणाली, संवैधानिक व्यवस्था र राजनीतिक दलहरूको भूमिकाबारे महत्त्वपूर्ण प्रश्नहरू समेत उठाएको छ। संविधान अनुसार राज्य सञ्चालनको मूल जिम्मेवारी राजनीतिक दलबाट चुनिएका जनप्रतिनिधिहरूको काँधमा हुन्छ। तर जेनजी र सरकारबीच सम्झौता भने राजनीतिक दलहरूलाई औपचारिक रूपमा सहभागी नगराई गरिएको छ। वैधानिक संरचनामा राजनीतिक दलहरूको स्थान केन्द्रमा हुने व्यवस्था रहेको अवस्थामा उनीहरू किन बाहिर परे भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। यद्यपि जेनजीले उठाएका मागहरू जनभावनासँग निकट छन्, तर राज्यका संवैधानिक प्रक्रियालाई बाइपास गरेर गरिने कुनै पनि सम्झौता दीर्घकालीन रूपमा टिकाउ नहुन सक्छ। हुन त जेनजी आन्दोलनबाट सत्ता पल्टिएको भए पनि जेनजीले कायम रहेको वर्तमान संविधान र कानुनी व्यवस्था पूर्ण रूपमा मान्ने बताएका छन्। सरकारसँग भएको 10 बुँदे सम्झौता आगामी निर्वाचनबाट बन्ने राजनीतिक दलहरूको सरकारले कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी हुनुपर्छ। जेनजी र सरकारबीच भएको सम्झौतालाई भविष्यमा आउने सरकारले आन्दोलनको म्यान्डेट अनुसार कार्यान्वयन गर्नुपर्छ, कारण सरकार बनेको अविच्छिन्न संस्था हो। अन्तरिम सरकारको प्रकृति नै सीमित अधिकारमा सीमित हुन्छ। यस्तो सरकारलाई संवैधानिक संरचना, कानुनी प्रक्रिया वा दीर्घकालीन राजनीतिक परिवर्तनसँग सम्बन्धित विषयमा निर्णय गर्न स्वभावतः व्यापक अधिकार हुँदैन। यसकारण सरकार र जेनजी बीचको सम्झौताका केही बुँदाहरू विशेष गरी संविधान संशोधन सम्बन्धी वैधानिक विवादको दायरामा पर्न सक्छन्। तर यो तथ्यले जेनजीको आवाजलाई कमजोर बनाउँदैन, उनीहरूको आवाजलाई संवैधानिक प्रक्रियामा कसरी संस्थागत गर्ने भन्ने प्रश्न भने उठाउँछ। यद्यपि निर्वाचनपछि बन्ने राजनैतिक दलहरूको सरकारको पहिलो जिम्मेवारी वर्तमान अन्तरिम सरकारले जेनजीसँग गरेको सम्झौता कार्यान्वयनमा लैजाने हुनेछ। यस्ता राजनीतिक सम्झौता राजनैतिक दलहरू सहभागी भएर गरिएको भए यसको राजनैतिक तथा कानुनी आधार थप बलियो हुनेमा दुईमत छैन। दलहरू भविष्यमा सरकार गठन गर्ने शक्ति भएकाले सम्झौताको कार्यान्वयनमा उनीहरूकै हस्ताक्षर निर्णायक बन्छ। तर जेनजी र अन्तरिम सरकार बीचको सहमति आगामी सरकार वा नयाँ राजनीतिक शक्तिले स्वीकार गर्छ कि गर्दैन भन्ने अन्यल कायमै छ। जेनजी आन्दोलनले युवा पुस्ताको असन्तुष्टि र आकाङ्क्षा कति गहिरो छ भन्ने कुरा राजनीतिक वृत्तमा प्रष्ट पारेकाले सम्झौताका केही बुँदाहरूले राजनैतिक दलहरूलाई जिम्मेवारी बोध गराउन सक्छ, जसले दलहरूलाई सुधार र पुनर्संरचनाको दिशामा सोच्न बाध्य बनाउनेछ। जेनजीको आवाजमाथि विरोध गर्नुपर्ने कुनै कारण देखिँदैन। उनीहरूले उठाएका धेरै मुद्दा समय सान्दर्भिक छन्। रोजगार, समावेशिता, निर्णय प्रक्रियामा पहुँच, शिक्षाको सुधार, राजनीतिक पारदर्शिता जस्ता मुद्दा नयाँ पुस्ताको मात्र होइन, राष्ट्रकै आवश्यकता हुन्। कानुन निर्माण गर्ने, संविधान संशोधन गर्ने, नीतिगत योजना पारित गर्ने अधिकार राजनीतिक दलबाट आउने संसदको हो। जेनजी र सरकार बीचको सम्झौताका धेरै बुँदा भविष्यमा संसदको टेबुलसम्म पुगेर मात्र कार्यान्वयन योग्य हुन्छन्। राजनीतिक दलहरूले यो सम्झौतालाई नयाँ पुस्तासँग संवाद र सहयात्राको अवसरका रूपमा लिनुपर्छ। राजनीतिक दलहरू र युवा पुस्ताबीच दूरी बढ्दै गएको वर्तमान अवस्थामा जेनजीले उठाएका मुद्दा आत्मसमीक्षा र सुधारको खाका बन्न सक्छन्। यसका लागि दलहरूले दृढ इच्छाशक्ति देखाउनुपर्छ। परिवर्तनलाई संस्थागत गर्ने वैधानिक मार्ग राजनीतिक दलहरू, सरकार र जेनजीबीच त्रिपक्षीय सम्झौता नै स्थायी समाधानको मार्ग बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
हेटौडा उपमहानगरपालिका मुख्य बजार क्षेत्रमा सडक विस्तारमा सर्वोच्च अदालतको आदेश विपरीत स्थानीय प्रशासनले जबरजस्ती गरेको भन्दै पीडितहरूको सरकारवाला निकायहरूको गम्भीर ध्यानाकर्षण गराएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनीहरूले सडक सीमा क्षेत्रमा निर्माण भएका घर संरचना नभत्काउन सर्वोच्च अदालतको आदेशलाई समेत अवज्ञा गर्दै सडक विस्तार कार्य अगाडि बढाएर मानव अधिकारको उल्लङ्घन गरेको भन्दै सरकारवालाहरूको गम्भीर ध्यानाकर्षण गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री बिन्दावासिनी कंसकारले पूर्व सूचना समेत नदिई मानव अधिकारको आधारभूत मूल्य र मान्यता समेत पालन नगरी मध्यराती घरहरूमा डोजर चलाएको भन्दै आपत्ति जनाउनुभयो।
सरकारी कार्यालयहरू शुक्रबार 3 बजे बन्द भइराख्दाखेरि कुनै पनि काम कारबाहीहरू सरकारी कार्यालयबाट हुँदैन। 5 मिनट मात्र ढिलो भए पनि उहाँहरूले कुनै पनि काम गरिदिनु हुँदैन। तर हिजोको दिनमा 20 गते शनिबारको दिन बिहान 4 बजे जेसिबी भन्छौँ हामीले, त्यो डोजरमा पनि बिना नम्बर भएको डोजरहरू लिएर आएर उहाँहरूले गैर कानुनी रूपमा घर भत्काउनु भएको छ। मान्छे सुतिरहेकै बेलामा उहाँले एकचोटि सूचना पनि नदिइकन, तपाईँहरू कोही घरमा हुनुहुन्छ कि हुनुहुन्न, माइकिङ पनि नगरिकन नियतवश उहाँहरूले घर भत्काउनु भएको छ, मानव अधिकारको उल्लङ्घन गर्नुभएको छ। यो कुरा स्वीकार्य छैन।
हेटौडा 15 रातो माटीदेखि बुद्ध चोक हुँदै राप्ती पुल तथा बुद्ध चोकदेखि सामरी पुलसम्मको 9.5 किलोमिटर क्षेत्रमा एसियन हाइवेको मापदण्ड अनुसार सडक सीमा 25-25 मिटर खाली गराउने अभियानका लागि संरचना हटाउने काम थालिएको थियो। प्रशासनले 25-25 गज 22.5 मिटर क्षेत्रमा निर्माण भएका संरचना हटाउने गरी जेसीबी प्रयोग गरेर घर टहरा भत्काउने काम गरेको थियो।
चालु आर्थिक वर्ष 2082-83 को 4.5 महिना बितिसक्दा मुलुकको विकास खर्चको अवस्था निकै दयनीय देखिएको छ। सरकारले विनियोजन गरेको अनुसारको पुँजीगत खर्च हरेक वर्ष न्यून हुने गरेको छ। चालु आर्थिक विकासको सुरुमा कार्यान्वयन तयारी रहेकै बेलामा जेनजी आन्दोलनका कारण पुँजीगत खर्चमा असर परेको देखिन्छ। एक रिपोर्ट।
चालु आर्थिक वर्ष 2082-83 को 4.5 महिना बितिसक्दा सरकारले गर्ने पुँजीगत खर्चको अवस्था भने निकै दयनीय देखिएको छ। सरकारले विनियोजन गरेको अनुसारको पुँजीगत खर्च हरेक वर्ष न्यून हुने गरेको छ। चालु आर्थिक वर्षको 4.5 महिना बितिसक्दा पनि सरकार पुँजीगत खर्चमा अत्यन्तै कमजोर देखिएको हो। विकास निर्माणका लागि विनियोजित बजेट खर्च हुन नसक्दा यसको प्रत्यक्ष प्रभाव मुलुकको आयात संरचनामा समेत परेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षका लागि विनियोजित 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपैयाँ पुँजीगत बजेटको मात्र 7.31% मात्रै अर्थात् 29 करोड 83 लाख 26 हजार मात्रै खर्च भएको छ। पुँजीगत खर्च कमजोर भएपछि आयात वृद्धि पनि बढेको छ। यो सँगै उपभोग्य वस्तुको आयात पनि निकै तीव्र रूपमा बढेको देखिन्छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा नेपालले 6 खर्ब 9 अर्ब 45 करोड 12 लाख रुपैयाँ बराबरको आयात गरेको छ, जसमा सबैभन्दा बढी 13.5% हिस्सा पेट्रोलियम पदार्थको छ। यस्तै कच्चा भटमासको तेलको आयात 426.50% उछालिँदै 37 अर्ब 96 करोड पुगेको छ भने सुनको आयात पनि 551.85% बढ्दा 16 अर्ब 23 करोड पुगेको छ, जुन उपभोग्य तथा विलासितामुखी आयात हाबी भएको स्पष्ट संकेत हुन्छ। खाद्यान्नको आयात पनि 43.84% वृद्धि भई 15 अर्ब 74 करोड पुगेको छ। समग्रमा पुँजीगत खर्चमा आएको सुस्तताले विकासमुखी आयातलाई दबाएको र उपभोग्य वस्तुको आयात बढ्दै गएको स्पष्ट छ। चालु आर्थिक वर्षको सुरुवातदेखि देखिएको राजनैतिक अस्थिरता र खर्च कार्यान्वयनमा देखिएको अवरोधका कारण पुँजीगत खर्चमा कमी देखिएको विश्लेषण सहजै गर्न सकिन्छ। राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानिने पुँजीगत खर्च कम हुनु भनेको उत्पादनशील क्षेत्र सुस्त हुनु, रोजगारीका अवसर सीमित हुनु र निजी क्षेत्रको लगानी आकांक्षामा नकारात्मक असर पर्नु हो। यसले दीर्घकालीन आर्थिक वृद्धि दरमा नकारात्मक धक्का पुर्याउने संकेत देखिन्छ। सरकार आफैले ल्याएको बजेटलाई कार्यान्वयन गर्न नसक्नु नीति तथा नेतृत्वको कमजोरीको सूचक हो, जसले राज्यप्रति जनविश्वासमा क्षति पुर्याएको छ। योजनाहरू कागजमा मात्र नअड्की व्यवहारमा आएर परिणाम दिन सकुन् भन्नका लागि सरकारले पुँजीगत खर्चलाई प्राथमिकतामा राखेर संस्थागत समन्वय सुधार्नुपर्ने देखिन्छ। आर्थिक वर्षको अन्त्यतिर मात्रै काम थाल्ने पुरानो बानी संशोधन नगर्ने हो भने वर्षको अन्त्यमा हतार हतार खर्च गर्ने प्रचलन दोहोरिन्छ। यसपटक पनि 4 महिनाको निराशाजनक खर्चले यही संकेत दिएको छ, जसको समाधान गर्न दृढ राजनैतिक इच्छा शक्ति, योजनाको पेसागत कार्यान्वयन र समय सीमा प्रति कठोर प्रतिबद्धता अपरिहार्य छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनकै तयारीमा रहेका बेलामा जेनजी आन्दोलनका कारण पुँजीगत खर्चमा असर परेको स्पष्ट छ। जेनजी आन्दोलनपछि बनेको सरकारले गरेका कतिपय खर्च कटौती लगायतका निर्णयले पनि यसमा असर पुगेको हुन सक्छ। तर पनि सरकार बेलैमा संवेदनशील नभए पुँजीगत सुस्तता देशको समग्र आर्थिक यात्राकै अवरोध बन्ने खतरा देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
सरकारले जेनजी प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्की बीच भएको सम्झौता बमोजिम जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनु भएको हो। गत असोज 5 गते बसेको मन्त्री परिषद बैठकले गत भदौ 23 र 24 गतेको घटनाको लागि जाँचबुझ आयोग गठन गरेको थियो। उहाँका अनुसार सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालमा कार्यरत नेपाल न्याय सेवा कानुन समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव पुष्कर सापकोटालाई निजामती सेवा ऐन 2049 को दफा 9 को उपदफा 1 बमोजिम नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय गरेको छ।
न्याय सेवा आयोगको सिफारिस अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालमा कार्यरत नेपाल न्याय सेवा कानुन समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री पुष्कर सापकोटालाई निजामती सेवा ऐन 2049 को दफा 9 को उपदफा 1 बमोजिम नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ।
यस्तै सरकारले जेनजी आन्दोलनका प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्कीबीच मङ्सिर 24 गते भएको सम्झौता अनुमोदन गर्ने निर्णय पनि गरेको छ। साथै अतिरिक्ताङ्कित गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको बताउनुभयो। उक्त सम्झौता सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय भएको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुधबार अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयमा हुने राजनीतिकरणलाई अन्त्य गर्न सरकारले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था परिमार्जन गर्न लागेको जानकारी दिएकी छिन्। विश्वविद्यालयको संरचनामा प्रधानमन्त्री जस्ता कार्यकारी प्रमुखलाई कुलपति पदमा राखिँदा शैक्षिक स्वायत्तता कमजोर हुँदै जाने विश्लेषण पहिलेदेखि नै हुँदै आएको थियो। तर प्रधानमन्त्रीले नै दिएको यो अभिव्यक्तिले भने नेपालको शिक्षा क्षेत्रमा सकारात्मक सुधार हुने अपेक्षा धेरैले गरेका छन्। एक रिपोर्ट।
बुधबार धुलीखेलमा आयोजित काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहमा बोल्दै अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति नहुने व्यवस्था गर्न लागि परेको जानकारी दिइन्। विश्वविद्यालयमा हुने राजनीतिकरणलाई अन्त्य गर्न पनि सरकारले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था परिमार्जन गर्न लागेको उनले दावी गरिन्। प्रधानमन्त्री कार्की आफै काठमाडौँ विश्वविद्यालयकी कुलपति समेत हुन्। उनले नै प्रधानमन्त्रीलाई कुलपति नराख्ने गरी ऐनमा परिमार्जन गर्न सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको नेतृत्वमा शिक्षाविद, विश्वविद्यालयहरूका कुलपति, उपकुलपति र अन्य सरोकारवालाहरूसँग गम्भीर परामर्श गरिरहेको स्पष्ट पारेकी हुन्।
पछिल्लो केही समयदेखि प्रधानमन्त्री नै विश्वविद्यालयको उपकुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। शिक्षा मन्त्री महावीर पुनज्यूले शिक्षाविद, विश्वविद्यालयका उपकुलपति लगायतका उच्च नेतृत्व र अन्य सरोकारवालाहरूसँग यस विषयमा गम्भीर परामर्श र गृह कार्य गरिरहनु भएको छ।
शिक्षा मन्त्रालयका अनुसार त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय लगायतका नेपालका धेरैजसो विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था छ। यस्तै पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालयमा पनि प्रधानमन्त्री नै कुलपति हुन्छन्। नेपाल खुला विश्वविद्यालयमा भने शिक्षा मन्त्री कुलपति हुने व्यवस्था छ। नेपाल विश्वविद्यालय, विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय र मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय गरी 3वटा विश्वविद्यालयमा भने बोर्ड अफ ट्रस्टी मार्फत विज्ञ व्यक्ति कुलपतिमा छनौट हुने व्यवस्था छ। यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पनि प्रधानमन्त्री विश्वविद्यालयको कुलपति रहने व्यवस्था हटाउनका निम्ति कानून संशोधनको प्रक्रिया अघि बढाएको बताएका थिए, तर त्यो पनि शिक्षा मन्त्रीका गफमा मात्रै सीमित बनेको छ। प्रधानमन्त्री कुलपति रहने व्यवस्था भएका सबै विश्वविद्यालय सभाले विश्वविद्यालयको ऐन संशोधन गरेर प्रधानमन्त्रीलाई कुलपति नराख्ने, बोर्ड अफ ट्रस्टी बनाउने हो वा अरू कुनै व्यवस्था गर्ने हो भनेर विश्वविद्यालयको ऐनमा किटान गरी विश्वविद्यालय अनुदान आयोग मार्फत विश्वविद्यालयका सबै ऐनलाई अहिलेको प्रचलित कानून अनुसार संसदले अनुमोदन गर्नुपर्छ। यो प्रक्रिया अहिले सुरु गरे पनि प्रतिनिधि सभाको चुनावपछि बन्ने संसद र सरकारले मात्र यो काम कार्यान्वयन गर्न सक्छ। अहिलेको सरकारले विश्वविद्यालयमा राजनीतिकरण भएकाले प्रधानमन्त्री नरहने व्यवस्था गर्छु भन्नु सस्तो लोकप्रियता बन्ने मेलो मात्र हो। कसरी यो काम गर्न सकिन्छ भन्ने सुझावका लागि शिक्षा मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज अधिकारीको अध्यक्षतामा 13 सदस्य विज्ञ कार्यदल गठन भएको छ। विश्वविद्यालयहरू राष्ट्रको बौद्धिक मेरुदण्ड हुन्। त्यसकारण विश्वविद्यालयको स्वायत्तता, पारदर्शिता र शैक्षिक गुणस्तर देशको समग्र विकाससँग प्रत्यक्ष जोडिन्छ। तर वास्तवमा भन्नुपर्दा विश्वविद्यालयको संरचनामा प्रधानमन्त्री जस्ता कार्यकारी प्रमुखलाई कुलपति पदमा राखिँदा शैक्षिक स्वायत्तता कमजोर हुँदै जाने विश्लेषण धेरै पहिलेदेखि नै हुँदै आएको हो। विश्वविद्यालयको कुलपति पद औपचारिकताको लागि मात्र मानिए पनि विश्वविद्यालयमा पदस्थापन, नीति निर्माण र संसाधन व्यवस्थापनमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पर्ने गर्छ। यस्तो संरचनाले शैक्षिक नेतृत्वलाई स्वतन्त्र निर्णय गर्ने वातावरण बन्न नसक्ने जानकारहरूको मत छ। कुलपति पदमा प्रधानमन्त्री रहने परिपाटी हटाइएपछि शिक्षा क्षेत्रमा सकारात्मक परिवर्तनको अपेक्षा भने धेरैको छ, तर यस कामलाई आगामी संसदले निरन्तरता दिएमा मात्र पूर्णता पाउनेछ। विश्वविद्यालय प्रशासनमा पेसागत योग्यता र अनुभव भएका व्यक्तिहरूलाई नेतृत्व दिने गरी भविष्यमा कुनै पनि विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नहुने व्यवस्था गर्नु समय सान्दर्भिक हुनेछ। माउन्टेन टेलिभिजनका लागि शिक्षा ब्युरो।
संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा नेपालले धेरै पहिलेदेखि पर्वत र जलवायु परिवर्तनलाई स्थायी फोरमको रूपमा स्थापित गर्ने प्रयास गरिरहेको थियो। यसैबीच हालै आयोजना भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घका पक्ष राष्ट्रको सम्मेलनको 23औं श्रृङ्खला अर्थात् कोप 30 मार्फत हिमालको एजेन्डा विश्वव्यापी रूपमा स्थापित गर्न सफल भएको दावी जलवायु विज्ञ तथा अभियन्ताहरूले गरेका छन्। सम्मेलनमा हिमालको एजेन्डा उठाउँदै हिमाल संरक्षणको मुद्दालाई छुट्टै मुद्दाको रूपमा स्थापित गर्न सफल भएको उनीहरूको भनाइ छ।
ब्राजिलको बेलेममा सम्पन्न संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30मा नेपालले पर्वतीय एजेन्डालाई अन्तर्राष्ट्रिय दस्तावेजमा स्थापित गर्न सफल भएको निष्कर्ष निकालिएको छ। वन तथा वातावरण मन्त्रालयले काठमाडौँमा आयोजना गरेको समीक्षात्मक कार्यक्रममा बोल्दै कोप 30मा सहभागीहरूले नेपालको सघन कूटनीतिक पहलले हिमाली एजेन्डालाई विश्वव्यापी फोरममा संस्थागत गर्न सकेको र यसको दूरगामी महत्व रहेको बताएका छन्। कोपका विभिन्न वार्तामा सहभागी जलवायु वित्तविज्ञ तथा अभियन्ता राजु पण्डित छेत्रीले नेपालले निरन्तर उठाउँदै आएको हिमालको मुद्दालाई कोप 30ले महत्त्वपूर्ण स्थान दिएको बताउनुभयो। नेपालको नेतृत्वमा किर्गिस्तान, भुटान लगायतका अन्य देशहरूसँग मिलेर गरेको पहल सफल भएको उहाँको भनाइ छ।
एकदम नेपालले उठान गर्दै आएको मुद्दा भनेको चाहिँ हाम्रो हिमालको मुद्दा थियो। त्यो हिमालको मुद्दामा पहिले जसै गरेर सुरुकै दिनदेखि चाहिँ हिमाल किन महत्त्वपूर्ण छ, हिमालको मुद्दा किन महत्त्वपूर्ण छ, यसमा हामीले कसरी काम गर्न जरुरी छ र सँगसँगै चाहिँ हामीले त्यो काम गरिराख्दाखेरि हामी एक्लै होइन अरूसँग पनि जस्तै किर्गिस्तान, भुटान लगायत अरू देशसँग मिलेर गर्नुपर्छ भनेर समाहित भएर चाहिँ अगाडि बढेको अवस्था थियो।
कोप 30बाट नेपालले पाएको अर्को महत्त्वपूर्ण उपलब्धि भनेको नेपालले अति कम विकसित राष्ट्रबाट सन् 2026मा स्तरोन्नति भएपछि पनि कम्तीमा 3 वर्षसम्म कोषबाट सहयोग प्राप्त गरिरहनु पर्ने मुद्दालाई दस्तावेजमा समावेश गराउन सफल हुनु हो। विज्ञ पण्डितले यसले विकासोन्मुख राष्ट्रका लागि वित्तीय सङ्कटबाट बच्न सहज बनाउने उनको भनाइ छ। कोप 30मा विकसित राष्ट्रहरूले अनुकूलन वित्तलाई सन् 2035 सम्ममा 3 गुणा वृद्धि गर्ने सहमति जनाए पनि यसको मूल लक्ष्य सन् 2030लाई 5 वर्षपछि धकेलेकाले जोखिममा रहेका समुदायलाई तत्काल राहत दिन चुनौती बढेको छेत्रीको विश्लेषण छ। नेपालले हिमालको मुद्दालाई निरन्तरता दिनुपर्ने र यसको विज्ञानबारे धेरै अध्ययन गरी अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिइरहनुपर्ने आवश्यकता छ। नेपालले अबको ध्यान अनुकूलन वित्त र हानि नोक्सानी कोषको परिचालनका लागि वैज्ञानिक तथ्याङ्क सङ्कलन, अभिलेखीकरण र प्रशोधन गरेर तथ्याङ्कीय दस्तावेज तयार गर्न क्षमता अभिवृद्धिमा केन्द्रित गर्नुपर्ने देखिन्छ।
हामीहरूको जस्तो देशको माग के थियो भने अनुकूलनको लागि कम्तीमा पनि पोहोर साल बकुमा भएको जुन निर्णय थियो 300 अरब अमेरिकन डलर प्रति वर्ष दिने निर्णय गरेको थियो, त्यसलाई चाहिँ कम्तीमा नै 50% यो चाहिँ अनुकूलनमा लानुपर्छ र त्यसको लागि चाहिँ 2030 सम्ममा कम्तीमा पनि 2025 को तुलनामा त्यसलाई चाहिँ तेब्बर बनाएर अनुकूलनको रकमलाई तेब्बर बनाएर 120 बिलियन अमेरिकन डलर 2030 सम्म पुर्याउनुपर्छ भन्ने हाम्रो माग थियो।
नेपाल लगायत साना तर जोखिममा रहेका मुलुकहरूका लागि वित्तीय स्रोत परिचालन र कार्यान्वयनको चुनौती कायम छ। कोप 30 को निष्कर्षले अनुकूलनका कार्यक्रम सञ्चालन गर्न वित्त परिचालनमा भएको ढिलाइले चिन्ता समेत थपेको तितो यथार्थ हो। यस्तै आउँदो कोप 31 का लागि तयारी गर्दा सबै राजनैतिक दल र नागरिक समाजलाई समेटेर राष्ट्रिय एजेन्डालाई बलियो बनाउनु पर्ने पनि अहिलेको आवश्यकता हो। जलवायु परिवर्तनको मुद्दा राजनैतिक मुद्दा पनि भएकोले यसलाई राजनीतिकरण गर्न समेत आवश्यक रहेको जानकारहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा वातावरण ब्युरो।
अस्पतालमा गएर स्वास्थ्य बीमा कार्यक्रम मार्फत सेवा लिने सेवाग्राहीको संख्या बढेको पछिल्लो तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्षमा 1 करोड 25 लाख सेवाग्राहीले अस्पतालमा पुगेर स्वास्थ्य सेवा लिएका छन्। स्वास्थ्य बीमा बोर्डका अनुसार औसतमा एउटै मान्छे 5 पटक अस्पताल पुगेर सेवा लिएको उल्लेख छ। एक रिपोर्ट।
स्वास्थ्य बीमा बोर्डको पछिल्लो तथ्याङ्क अनुसार औसतमा एउटै मान्छे 5 पटक अस्पताल पुगेर सेवा लिएको उल्लेख छ। गत आर्थिक वर्षमा 1 करोड 25 लाख सेवाग्राहीले अस्पतालमा पुगेर स्वास्थ्य सेवा लिएका छन्। सरकारले मातृ शिशु मृत्युदर उच्च रहेका लुम्बिनी, मधेस, सुदूरपश्चिम र कर्णाली प्रदेशमा स्वास्थ्य बीमालाई अत्याधिक प्राथमिकताको साथ कार्यान्वयन गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले सरकारी अस्पतालमा भएका आधारभूत सेवाहरूलाई राम्रोसँग सञ्चालन गर्न आग्रह गर्दै आधारभूत सेवाहरू स्थानीय तहबाट नै उपलब्ध गराउनु पर्नेमा जोड दिएकी छन्। आम नागरिक र बीमा बोर्डमा बीमाबारे बुझाइको कमी रहेको र सरकारले बीमालाई लक्षित समुदायसम्म पुर्याउने ध्येयका साथ काम गरिरहेको उनको भनाइ छ।
हाम्रा आधारभूत सेवाहरू राम्रोसँग म सञ्चालन गरौँ, त्यो जति छन् ठिक छन्। बिमालाई त्यो डुप्लिकेसन अभोइड गरौँ। बिमा साह्रै हाम्रा बिमाभित्रका हाम्रा अस्पतालहरूका समस्या र बिमा बोर्डमै पनि अलिकति बुझाइको कमी र हाम्रो समग्र नागरिकमा यो आधारभूत सेवा तलैबाट लिने हो है भन्नेको बुझाइको कमीले गर्दा त्यो अस्पतालहरूमा थुप्रेको चापलाई कसरी कम गर्ने र बिमालाई कसरी लक्षित समुदायसम्म पुग्ने भन्ने हो।
अर्थमन्त्री रामेश्वर खनालले पछिल्लो 10 वर्षमा स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत क्षेत्रमा बजेट घटेको बताएका छन्। उनले स्वास्थ्य क्षेत्रमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा सरकारी संयन्त्रबीच आवश्यक सहकार्य नभएका कारण बजेट घटेको हुन सक्ने बताए। स्वास्थ्य बीमा आवश्यक छ वा छैन भन्ने विषयमा पुनर्विचार गरी राज्यले धान्न नसक्ने संरचना खारेज गर्नुपर्ने उनको भनाइ छ।
गभर्मेन्टले कमिटमेन्ट गरेको हेल्थ इन्सुरेन्सको ड्युज चाहिँ क्लियर गर्नुपर्छ। गभर्मेन्ट भनेको कन्टिन्युटी हो। अगाडिको सरकारले बाँकी राख्यो, यो सरकारले म तिर्दिन सक्दिनँ भन्नु चाहिँ हुँदैन भनेर हामी स्टिल पुसिङ, आज पनि मैले त्यही भन्दैछु। तर that system has to be rationalized, त्यसलाई रेसनलाइज गर्नै पर्छ। हामीले धान्न नसकिने प्रमिस गरेर अनि त्यसपछि गएर स्वास्थ्य संस्थाहरू चाहिँ पैसा नपाएको कारणले सेवै दिन नसक्ने अवस्थामा पुग्यो भने त्यो पनि राम्रो भएन। स्वास्थ्य संस्थाले सेवा दिन सक्ने गरी उनीहरूलाई वित्तीय पहुँच पुर्याउनुपर्छ।
स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले गुणस्तरीय सेवा बढाउन र लागत घटाउन नेपालमा स्वास्थ्य बीमाले नै निर्णायक भूमिका खेल्ने बताए। उनले बीमा कार्यक्रम मार्फत कभरेज बढाउनको लागि धेरै नागरिकलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने प्रयास भइरहेको बताए। बीमा कोषलाई बलियो बनाएर प्रभावकारी रूपमा सेवा सञ्चालनको लागि गृहकार्य भइरहेको उनको भनाइ छ।
अब यो फाइनेन्सियल हार्डसिप कम गर्दै लैजाने कुरामा प्रयत्न भइरहेछन्, छलफलहरू भइरहेछन्। हामी वित्तीय दिगोपनाको बाटोमा सुधार गर्नै पर्ने दबाबमा छौँ र चाहिँ नि अब यो एक्सेस बढाउने कुरामा चाहिँ नि नेसन वाइड रूपमा सुधार गर्ने बाटोमा चाहिँ नि हामी छौँ, लागिरहेका छौँ। अब यो हेल्थ फेसिलिटीहरू अपग्रेड हुने कुरा, तिनीहरूलाई प्रमोट गर्ने कुरा, तिनीहरूलाई सहजीकरण गर्ने कुरामा पनि हाम्रो काम भइरहेका स्थिति छ। वास्तवमा चाहिँ नि हेल्थ फेसिलिटीहरू इन्हान्समेन्टको क्यापासिटी एक्सपान्सनको क्षेत्रमा स्वास्थ्य बिमाले राम्रो कन्ट्रिब्युसन गरेको अवस्था चाहिँ नि छ।
स्रोतको अभावका कारण स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्न कठिन भइरहेको सरकारवालाहरूको भनाइ छ। गुणस्तरीय सेवा दिन नसके बीमित निराश बन्नुपर्ने अवस्था आउने र स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन नसक्ने भएकाले सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ। राष्ट्रको स्रोत सदुपयोग सेवाग्राहीलाई सहज सुविधा दिन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। चुनाव नजिकै गर्दा अन्तरिम सरकारप्रति जनता लगायत विभिन्न राजनीतिक दलहरूले समेत असन्तुष्टि व्यक्त गर्दै आएका छन्। चुनाव नै गराउनु थियो भने 84मा नै भइहाल्थ्यो भन्ने अभिव्यक्तिहरू अहिले हरेक सर्वसाधारणले समेत व्यक्त गर्दै आएका छन्।
देशको राजनैतिक अवस्था अनिश्चिततामा भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहबाट बनेको अन्तरिम सरकारले फागुन 21 गते, आगामी फागुन 21 गतेको लागि चुनाव तथा निर्वाचन त घोषणा गर्यो, तर अधिकांश व्यक्तिहरूले भने अन्तरिम सरकारप्रति असन्तुष्टि जनाइरहेका छन्। तपाईहरूलाई अवगत नै छ होला, राजावादी आन्दोलनहरू भइरहेका छन् र एमाले पार्टीहरूले यो अन्तरिम सरकार, यो जुन बनेको अन्तरिम सरकार छ त्यो असंवैधानिक भनेर आन्दोलन गरेका छन्। देशको परिस्थिति यस्तो छ, अब चाहिँ जनताले के चाहिँ चाहन्छन्, अब आगामी निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा जान्नका लागि हामी सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ।
अहिले चाहिँ यो सरकार आएर नि त्यही ज्यानजीलाई चाहिँ नि लगेर थुन्ने, ज्यानजीलाई लगेर जेल हाल्ने, अब तिनीहरूलाई सुविधा दिने कुरै छैन, दुविधा मात्रै छ उनीहरूलाई, जेलमा बस्नु परिरहेको छ। तर त्यो हुन हुँदैन। यो सरकारले चुनाव मात्रै गर्न हो भने त अब त्यो आउँदै थियो त चुनाव, 2 वर्षपछि त आइहाल्थ्यो, 84मा त आइहाल्थ्यो, किन चुनाव गर्नु परेको थियो अहिले? त्यो होइन, अहिले सुविधा चाहिएको छ, जनतालाई पनि चाहिएको छ, विद्यार्थीलाई चाहिएको छ।
गर्दाखेरि नेपाली जनताको पक्षमा, देशको पक्षमा, देशको हितमा काम गरेको चाहिँ पाइँदैन, देखिँदैन। तर हेरिरहँदा पनि कतै चाहिँ यो संसद पुनर्स्थापना हुने हो कि होइन, सर्वोच्चमा मुद्दा चलिरहेको छ। अब यो नयाँ यो अन्तरिम सरकारले पनि यो राजदूतहरूलाई फिर्ता बोलाउने समय होइन अहिले, त्यो निर्णय गर्ने अधिकार उसलाई छैन। अब ऊ के गर्छ, 11 जना चाहिँ 11 जना राजदूतहरू फिर्ता बोलाउँछन्, त्यस पछाडि अर्को नियुक्ति गरेर फेरि चाहिँ पठाउने सुर होला।
अब अहिलेको सरकार पनि के को लागि हो कि के जन आन्दोलन गरेका त जुन युवा पुस्ताहरूले के 84को चुनावलाई 82मा सार्नलाई गरे हो त? आन्दोलनमा त्यो मुद्दा त थिएन। उनीहरूले त संसदीय व्यवस्थामा सुधार आउनु पर्यो, राज्यमा चाहिँ जनताहरूको सबैको पहुँच पुग्नु पर्यो, शिक्षा स्वास्थ्यमा चाहिँ होइन सबैको पहुँच पुग्नु पर्यो भन्ने कुरो नै थियो।
जनताको आवाज बुझिदिने र देशको विकास गर्ने उद्देश्यले र ठुलो आशा बोकेर जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारले अहिले भने ठ्याक्कै त्यसको सोच उल्टो जस्तै बनेको छ, किनभने धेरै व्यक्तिहरूले असन्तुष्टि जनाइरहेका छन् र अर्कोतर्फ विभिन्न दल र राजावादी जस्ता व्यक्तिहरूले पनि आन्दोलन गरिरहेका छन्। उनीहरूले असन्तुष्टि व्यक्त गर्दै र यो जुन बनेको अन्तरिम सरकारप्रति असंवैधानिक भनेर उनीहरूले त्यस्ता त्यस्ता अभिव्यक्तहरू दिइरहेका छन्। त्यसकारण अब अन्तरिम सरकारले पनि यो ध्यानमा राख्नुपर्न निकै नै आवश्यक छ, किनभने अब समय पनि धेरै छैन। त्यसकारण आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि सही कदम चाल्न पर्छ र सही समयमा ठोस कदम चालेर देशको विकासतर्फ लाग्नुपर्छ र भ्रष्टाचारहरूको अन्त्य गर्न पनि लाग्नुपर्छ भन्ने सबैको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बोलामी, काठमाडौँ।
नेकपा एमाले 11औं महाधिवेशनमा विदेशी पाहुनाहरूलाई नबोलाउने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासरमा बसेको महाधिवेशन मूल व्यवस्थापन सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले नेता महेश बर्तौलाले यसबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार एमाले भौतिक उपस्थिति हुनको लागि विदेशी राजनैतिक दलहरूलाई आमन्त्रण नगरेको, बरु विभिन्न देशका 26वटा राजनैतिक दलहरूलाई शुभकामना पत्र पठाउन भनिएको छ। एमालेको 11औं महाधिवेशन मंसिरको 27 गतेबाट 29सम्म काठमाडौँमा सुरु हुँदैछ, जसमा नेपालमा रहेका विभिन्न 16 राजनैतिक दलहरूलाई आमन्त्रण गरिएको छ। महाधिवेशनमा एमाले जनपरिचालनलाई विशेष प्राथमिकता दिएको पनि नेता बर्तौलाले बताउनुभयो। लाखौंको संख्यामा नेता कार्यकर्ताहरू महाधिवेशनको लागि काठमाडौँ आउने क्रम जारी रहेको उहाँको भनाइ छ।
अब लाखौंको सङ्ख्यामा देशैभरिबाट कार्यकर्ता, शुभचिन्तक र आम जनसमुदायहरू यो नेकपा एमालेको महाधिवेशनमा उपस्थित हुने गरी उहाँहरूको आउने क्रम जारी पनि रहेको छ र हामीले त्यसलाई असाध्यै भव्य बनाउने र 27 गतेको उद्घाटन सत्रमा सहभागी भएको मानिसहरूको जनसागरको एउटा सन्देश चाहिँ यो मुलुकलाई एउटा संवैधानिक र लोकतान्त्रिक पथमा उभ्याउनका लागि नेकपा एमाले मार्फत नेपाली जनताहरू यसका पक्षमा छन्।
एमाले युवाहरूलाई महत्त्वपूर्ण स्थान दिने उहाँले बताउनु भएको छ। 165वटा निर्वाचन क्षेत्रबाट हरेक 4 जना प्रतिनिधिमा 1 जना 40 मुनिका युवालाई समेट्ने गरी कानुनी वैधानिक सुनिश्चितता गरिएको पनि उहाँले बताउनुभयो।
यही मङ्सिर 27 गतेदेखि नेकपा एमालेको 11औं महाधिवेशन आयोजना हुँदैछ। महाधिवेशनको तयारीका लागि एमाले सोही अनुसार स्वयंसेवक हटाउने तयारी समेत गरेको छ। महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भएको छ। तर एमालेका नेता कार्यकर्ता भने अहिलेको आवश्यकता केपी शर्मा ओली नै भएको बताउँदै आएका छन्।
मङ्सिर 27 गतेदेखि नेकपा एमालेको 11औं महाधिवेशन सुरु हुँदैछ। 11औं महाधिवेशनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुँदैछ। त्यसका लागि नेकपा एमाले विभिन्न तयारीहरू गरिरहेको छ भने नेकपा एमालेमा पछिल्लो समय नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषय निकै चर्चामा चलेको छ। नेकपा एमालेका कार्यकर्ता नेताहरूले 11औं महाधिवेशनपछि कस्तो नेतृत्व चाहेका छन् र कसरी चाहिँ नेकपा एमालेलाई अगाडि बढाउने सोचिरहेका छन्, त्यही विषयमा नेकपा एमालेका कार्यकर्ता नेताहरू के भन्छन्?
अब केही साथीहरूको भनाइ त अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने छ, तर अधिकांश साथीहरूको भनाइ चाहिँ अहिले फेरि पनि यो देशलाई, यो राष्ट्रलाई र नेकपा एमालेलाई चलाउनका लागि, यो देशलाई ठिक ठाउँमा ल्याउनका लागि केपी ओली नै आवश्यकता हो भन्ने अहिले सब धेरैजसोको त्यो नै मनस्थिति बनेको। नेकपा एमाले यसलाई सकेसम्म सर्वसम्मतका रूपमा लैजाने छ, तर यदि बाइचान्स उहाँहरूले सहमतिमा आउन सक्नु भएन भने लोकतन्त्रको प्रक्रियाबाट यसलाई निर्वाचन हुन्छ र निर्वाचनबाट जित्नेले नेतृत्व सम्हाल्छ र हार्नेले पार्टीले खटाएको काममा लाग्ने हुन्छ।
अहिलेकै अवस्थामा चाहिँ पुस्ता हस्तान्तरण आवश्यक छैन। अहिले चाहिँ केपी ओलीको नेतृत्वमा फेरि एकपटक चाहिँ केपी ओलीलाई दिनुपर्छ र केपी ओलीको नेतृत्वमा गयो भने मात्रै राष्ट्र जोगिन्छ, राष्ट्रियता जोगिन्छ भन्ने छ हामी आकलन।
उही र परिवर्तन भन्ने कुरा छैन। दुईजना आकाङ्क्षी देखिराखेको भनौँ न, सार्वजनिक अभिव्यक्ति दिइराखेका दुईजना मात्रै हुनुहुन्छ। एउटा हाम्रो अहिलेको वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। अब महाधिवेशनको हलबाट यदि आन्तरिक प्रतिस्पर्धा भयो र चुनावमा महाधिवेशन गयो भने अब त्यो हलबाट जो निर्वाचित भएर अध्यक्षमा आउँछ उहाँ नै हामी सबैजनाको चाहना नै निष्पक्ष चुनाव होस्, जो जितेर आउँछ उहाँ नै हाम्रो अध्यक्ष हो।
11औं महाधिवेशनको उद्घाटन सल्लाघारीमा हुनेछ भने बन्द सत्र भिरकुटी मण्डपमा हुनेछ। नेकपा एमालेको 11औं महाधिवेशनका लागि स्वयंसेवक त्यही अनुसार खटाएका छन् भने त्यही अनुसार भोलिन्टियरहरू पनि खटाएको छ। त्यसका लागि सबै तयारीहरू पुरा भएको नेकपा एमाले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी र सरकारबीच भएको सम्झौता कलाविहीन भद्दा नाटक भएको टिप्पणी गर्नुभएको छ। बिहिबार राजधानी काठमाडौँमा सम्पादकहरूसँगको संवादमा उहाँले वर्तमान सरकारले प्रणाली र व्यवस्थाबारे कुनै पनि प्रकारको सम्झौता गर्न नमिल्ने बताउनु भएको छ। कुनै पनि प्रणाली र व्यवस्थाको बारेमा सम्झौता गर्ने म्यान्डेट यो सरकारले कहाँबाट पायो भन्दै प्रश्न समेत गर्नुभएको छ।
यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, के का बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट? कसैले भोट हालेको छ, चुनेको छ, गोबर लाएर टाँस्या होइन, कसले टाँसो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे।
संसद पुनर्स्थापनाको विकल्प नभएको पनि एमाले अध्यक्ष ओलीको दावी छ। ओलीले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनपछि आफू नेतृत्वको एमाले मुलुकलाई राष्ट्रिय एकतामा बाँध्दै पुनर्निर्माण पुनर्स्थापनाको मार्गमा अघि बढ्ने पनि दावी गर्नुभयो।
हाम्रो बुताले भ्याएसम्मको योगदान हामी गर्न चाहन्छौँ। अर्को म के गर्न चाहन्छु, अघि नै मैले भने 11औं महाधिवेशनले चारवटा कुराको कुरा भने। अहिले राष्ट्रिय पुनर्जागरण, अहिले राष्ट्रिय पुनर्स्थापना, अहिले राष्ट्रिय पुनर्निर्माण, अहिले राष्ट्रिय विकास निर्माण सुशासनको अभियान, यी चारवटा कुरा गर्नुपर्नेछ। यी कुराहरू नै मैले पनि गर्ने हो। मेरो नेतृत्वमा मेरो पार्टीले यसको अगुवाई गर्ने हो।
पार्टीको आगामी अध्यक्ष आफै हुने थाहा भए पनि धेरैलाई यो कुरा सही हुन नसकेको ओलीको टिप्पणी छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले वास्तविक माओवादी आफूहरू नै रहेको दावी गर्नुभएको छ।
बागमती प्रदेश कमिटिको आयोजनामा बिहिबार भएको कार्यक्रममा उहाँले असली माओवादी आफूहरू भएको पनि त्यसको रूप र सार पाउन 11 वर्ष लागेको बताउनुभयो। उहाँले जनयुद्धका प्रतिनिधि र मार्क्सवाद, लेनिनवाद र माओवादबाट निर्देशित भएर नेपाली क्रान्तिलाई त्यसको आधारमा विकसित गर्ने पार्टी र नेतृत्वहरू आफूहरू भएको जिकिर गर्नुभएको हो। 11 वर्षको सङ्घर्षपछि आफूहरूलाई माओवादीकै रूपमा प्रस्तुत गर्न पाएको उहाँको भनाइ छ। गत कार्तिक 19 गते पुष्पकमल दाहालले माधव नेपाल लगायतका अरू पार्टीहरूसँग एकताको नाममा माओवादी र माओवाद परित्याग गरेको उहाँको भनाइ छ।
प्रचण्डजीले जसरी माधव नेपाल लगायतका अरू पार्टीहरूसँग चाहिँ तपाईँको एकता गर्नुभयो र त्यो एकतामा माओवाद पनि उहाँले परित्याग गर्नुभयो, माओवादी पार्टी पनि परित्याग गर्नुभयो र माओवादीले इभन माओवादीले प्रयोग गरेको चुनाव चिन्ह पनि उहाँको निम्ति सही भएन। यो घटना सामान्य थिएन। विशेष कमरेड महासचिवले छलफल पनि भयो।
उहाँले वर्तमान सरकारलाई अमेरिकी साम्राज्यवादको कठपुतली भएको आरोप पनि लगाउनुभयो। जेनजी आन्दोलनलाई साम्राज्यवादी शक्तिहरूले हडप्न खोजेको उल्लेख गर्नुहुँदै उहाँले त्यसलाई माओवादीले सफल हुन नदिने बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
नेपाल धितो पत्र बोर्डले पछिल्लो एक महिनामा कुल 6वटा कम्पनीलाई साधारण सेयर जारी गर्ने अनुमति दिएको छ। यसमध्येमा 5 कम्पनीले आइपिओ र एउटा कम्पनीले एफपिओ बिक्री गर्ने स्वीकृति पाएका छन्। केही समय अघि बोर्डका कर्मचारीहरूले गरेको आन्दोलनका कारण 2 महिनासम्म आइपिओ प्रक्रिया रोकिएको थियो। आन्दोलनका कारण काम अवरुद्ध हुँदा स्वीकृति वितरणमा ढिलाइ भए पनि अहिले बोर्डले लगातार रूपमा सेयर जारी गर्न अनुमति दिएको छ। बोर्डले मङ्सिर 14 गते विजय लघु वित्तलाई 4,66,817 किता एफपिओ जारी गर्ने अनुमति दिएको थियो। यो एफपिओ मार्फत कम्पनीले करिब 4,66,81,700 रुपियाँ बराबरको सेयर बिक्री गर्नेछ। अनुमति पाएको 10 दिन बितिसक्दा पनि कम्पनीले एफपिओ बिक्री खुला गर्ने मिति भने अझै निश्चित गरेको छैन। यस्तै बोर्डबाट Solu hydro power, Salpa Bikas bank, Bhujung hydro power, race line energy र रिलायन्स स्पिनिङ मिल्सले पनि आइपिओ जारी गर्ने अनुमति पाएका छन्। सोलु हाइड्रो पावरले प्रति किता 100 रुपियाँ अंकित मूल्यमा 2 करोड किता सेयर बिक्री गर्नेछ। साल्पा विकास बैंकले 17,23,880 किता, भुजुङ हाइड्रो पावरले 20 लाख किता, रेसलाइन इनर्जीले 26,07,000 किता र रिलायन्स स्पिनिङ मिल्सले 11,55,960 किता सेयर जारी गर्नेछ। यसरी हालसालै स्वीकृति पाएका 6 कम्पनीले गरे 2,79,53,000 किता सेयर बजारमा ल्याउन अनुमति पाएका छन्।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा वाणिज्य बैंकहरूको खुद नाफा घटेको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको पछिल्लो तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूको खुद नाफा गत आर्थिक वर्षको तुलनामा उल्लेखनीय रूपमा घटेको हो। देशभित्र सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूले साउनदेखि कार्तिकसम्म कुल 19 अर्ब 37 करोड 54 लाख रुपियाँ मात्रै खुद नाफा कमाएका छन्। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिमा भएको 22 अर्ब 29 करोड रुपियाँ नाफाभन्दा 13.11% कम हो। यस अवधिमा ग्लोबल आइएमई बैंक सबैभन्दा बढी नाफा कमाउने बैंकको रूपमा उभिएको छ। यो बैंकले 4 महिनामा 2 अर्ब 51 करोड रुपियाँ खुद नाफा कमाएको छ भने सिटिजन्स बैंकले सबैभन्दा कम नाफा कमाएको छ। बैंकले 4 महिनामा जम्मा 1 करोड 64 लाख रुपियाँ मात्र नाफा कमाएको हो। वितरण गर्न बाँकी अर्थात् अपरिष्कृत खुद नाफाको वृद्धि घट्दो अवस्थाले पनि बैंकिङ क्षेत्रको दबाव झल्काएको छ। यद्यपि सबै बैंकको अवस्था नकारात्मक भने छैन। सोही अवधिमा कृषि विकास बैंकको अपरिष्कृत नाफा 132.90% वृद्धि भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
थाइल्याण्ड र कम्बोडियाबीच सीमा क्षेत्रमा 4 दिनदेखि भइरहेको दोहोरो गोलाबारीका कारण 5 लाखभन्दा धेरै नागरिक घरबार छोड्न बाध्य भएका छन्। दुवै देशले एकअर्कालाई युद्ध सुरु गरेको आरोप लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिलेसम्म सैनिक तथा सर्वसाधारण नागरिक गरी 13 जनाको ज्यान गइसकेको अल जजिराले जनाएको छ। थाइल्याण्डको रक्षा मन्त्रालयका अनुसार 7 राज्यका सुरक्षित आश्रयस्थलहरूमा 4 लाखभन्दा धेरै थाई नागरिकलाई सारिएको छ। कम्बोडियाले पनि 5वटा राज्यका 1 लाखभन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुवै देशबीचको सङ्घर्षमा थाई लडाकु विमानले कम्बोडियाको एउटा सैन्य संरचनामा आक्रमण गरेको थाइल्याण्डको दावी छ भने कम्बोडियाली पक्षले पनि थाइल्याण्डका सीमा क्षेत्रमा 12 भन्दा बढी ठाउँमा रकेट र तोप प्रहार गरेको बताएको छ। अस्पताल र बस्तीहरू नजिक गोलाबारी भएपछि नागरिक अस्थायी त्रिपालहरूमा बस्न बाध्य भएका छन्। सीमावर्ती क्षेत्रमा विस्फोटको आवाज लगातार आइरहेको खबरमा छ। गएको अक्टोबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा भएको युद्धविराम विफल भएपछि ट्रम्पले पुनः फोन मार्फत हस्तक्षेप गर्ने घोषणा गरे पनि थाई विदेश मन्त्रीले वार्ताको सम्भावना तत्काल नभएको बताएको खबरमा उल्लेख छ।
8 महिनामा म्यानमारले 17,80,000 टन चामल निर्यात गरेको छ। 2025-26 आर्थिक वर्षको 8 महिनामा म्यानमार चामल निर्यात 17,80,000 टन पुगेको हो। म्यानमार चामल महासङ्घले दिएको जानकारी अनुसार चालु आर्थिक वर्ष 2025-26 को पहिलो 8 महिनामा म्यानमारले 17,80,000 टनभन्दा बढी चामल र भाँचिएको चामल निर्यात गरेको छ। दक्षिण पूर्वी एसियाली देशले यस वर्ष अप्रेलदेखि नोभेम्बरसम्मको निर्यातबाट लगभग 57 करोड 50 लाख अमेरिकी डलर कमाएको महासङ्घको तथ्याङ्कले देखाएको छ। यस अवधिमा देशले समुद्री र जमिन दुवै मार्गबाट 30 भन्दा बढी देश र क्षेत्रहरूमा निर्यात गरेको बताइएको छ। महासङ्घले 2025-26 को पूर्ण आर्थिक वर्षको लागि 30 लाख टन चामल निर्यातको लक्ष्य हासिल गर्ने लक्ष्य राखेको छ।
अब पालो खेल समाचारको। भारतको इस्ट बंगाल एफसीले काठमाडौँमा जारी साफ महिला क्लब च्याम्पियनसिपमा लगातार दोस्रो जित दर्ता गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बिहिबार सम्पन्न खेलमा इस्ट बंगालले पाकिस्तानको कराची सिटी एफसीलाई 2-0ले पराजित गरेको हो। बंगालको जितमा सुलञ्जन राउल र रेस्ते नान्जेरीले गोल गरेका छन्। खेलको 5औं मिनेटमा सुलञ्जन राउलले अग्रता दिलाइन् भने 47 मिनेटमा रेस्ते नान्जेरीले अग्रतालाई दोब्बर बनाएकी थिइन्। जितसँगै दुई खेलबाट 6 अङ्क जोडेको बंगाल शीर्ष स्थानमा उक्लिएको छ। पराजित कराचीले भने 3 खेलबाट 2 रहेको छ। कराची यसअघिका दुई खेलमा बराबरीमा रोकिएको थियो भने बंगालले भुटानको क्लबलाई 4-0ले पराजित गरेको थियो।
यसैबीच एसियन पेन्ट्स नेपालले दशरथ रङ्गशालामा जारी साफ वुमेन्स क्लब च्याम्पियनसिप 2025मा सहभागी एपीएफ महिला फुटबल टोलीलाई प्रोत्साहन घोषणा गरेको छ। प्रतियोगितामा टोलीको मनोबल वृद्धि र महिला खेलकुदको विकासमा योगदान पुर्याउने उद्देश्यसहित कम्पनीले विशेष प्रोत्साहन रकम उपलब्ध गराउने जनाएको छ। यस अनुसार एपीएफ महिला टिम फाइनल चरणमा प्रवेश गरेमा कम्पनीले अतिरिक्त 1 लाख प्रोत्साहन प्रदान गर्नेछ। साथै प्रतियोगितामा टोलीले प्राप्त गर्ने प्रत्येक जितका लागि थप 50,000 पुरस्कार दिने निर्णय गरेको छ। मङ्सिर 19 गतेदेखि पुस 5 गतेसम्म सञ्चालन हुने उक्त च्याम्पियनसिपमा नेपालसहित भारत, बङ्गलादेश, भुटान र पाकिस्तानका महिला क्लब च्याम्पियनसिप टिमहरू सहभागी छन्। प्रतियोगितामा कुल 11 खेल हुनेछन् भने प्रत्येक टोलीले लिग चरणमा 4 खेल खेल्ने तालिका रहेको एन्फाले जनाएको छ। एसियन पेन्ट्सले प्रदान गरेको प्रोत्साहनले खेलाडीहरूको आत्मविश्वास अभिवृद्धि गर्न, सकारात्मक प्रतिस्पर्धा वातावरण सिर्जना गर्न तथा नेपालमा महिला फुटबलको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
जेनजी र सरकारबीचको सम्झौता नयाँ पुस्ताको राजनीतिक चेतना र सहभागिताको ऐतिहासिक दस्तावेज। सम्झौतालाई कार्यान्वयन गर्न राजनीतिक दलहरूको भूमिका अनिवार्य।
हेटौँडा सडक विस्तारमा स्थानीय प्रशासनले जबरजस्ती गरेको भन्दै पीडितहरूले गराए सरकारको ध्यानाकर्षण। प्रशासनले अदालतको आदेश अवज्ञा गर्दै मानव अधिकार उल्लङ्घन गरेको आरोप।
4 महिनामा पुँजीगत खर्चको अवस्था 7.31%मा सीमित। उपभोग्य वस्तु आयातमा उछाल। सरकार बेलैमा संवेदनशील नभई आर्थिक वृद्धिमा नकारात्मक धक्का पुग्ने खतरा।
विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री रहने व्यवस्था परिमार्जन गर्ने प्रधानमन्त्रीको अभिव्यक्ति। शिक्षामा सकारात्मक सुधारको अपेक्षा, कार्यान्वयन भने चुनौतीपूर्ण।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा वाणिज्य बैंकहरूले घटाए खुद नाफा। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 13% कमी। बैंकिङ क्षेत्रमा दबाव रहेको स्पष्ट।
थाइल्यान्ड र कम्बोडिया बीचको सीमा तनाव लगातार बढ्दो। 4 दिनदेखि भइरहेको दोहोरो गोलाबारीका कारण 5 लाखभन्दा धेरै नागरिक घरबार छोड्न बाध्य।
र काठमाडौँमा जारी साफ महिला क्लब च्याम्पियनसिपमा इस्ट बङ्गालको लगातार दोस्रो जित। पाकिस्तानको कराची सिटी एफसी 2-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।